www.ashakakiran.com।
कुलमानजीले यो कुरा भनिसक्नु भएको छ। हाम्रो संकल्प र प्रतिबद्धतालाई थप मद्दत यसले पुग्नेछ। तपाईहरूले पहिराएका माला, खादा र सम्मानका जो भावहरू यहाँ व्यक्त गर्नुभएको छ, यी भावहरूले मलाई जनताप्रति उत्तरदायी हुन अझ सम्पूर्ण शक्तिका साथ जनताका चाहनाहरूलाई अगाडि बढाउनको लागि आफूलाई बलियो बनाउन, संकल्पबद्ध गर्न, आफ्नो मन्त्रालयलाई अझ सुदृढ गर्न, प्राधिकरणलाई अझ व्यवस्थित गर्न सिङ्गो सरकारलाई एउटा ऊर्जा मिलेको छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै अभिवादन, नमस्कार, जय नेपाल, लाल सलाम। साथीहरू, आदरणीय महानुभावहरू, उज्यालोमा बस्न पाउनु, बाँच्न पाउनु नेपाली जनताको मौलिक अधिकार हो। धेरै वर्षदेखि यो नेपाली जनताको मौलिक अधिकार हनन भएको थियो। यो मौलिक अधिकार स्थापित गर्नुपर्छ भन्ने मान्यता मलाई पार्टीले ऊर्जा मन्त्रीको रूपमा अगाडि सार्ने क्रममै सम्माननीय प्रधानमन्त्रीजीले मलाई ऊर्जा मन्त्रालयको जिम्मा दिने कुरा गर्नुभयो। तैँले गएर ऊर्जामा के काम गर्न सक्छस्, त गएर जनतालाई केही सेवा हुन सक्छ र त जानुपर्छ भनेर मलाई मेरो प्रधानमन्त्रीले भनिसकेपछि मैले एउटा चुनौतीको रूपमा त्यसलाई लिएको थिएँ, संकल्पको रूपमा मैले लिएको थिएँ। धेरै प्राविधिक साथीहरू, कुलमानजी लगायतका तमाम साथीहरू, सचिव लगायतका तमाम साथीहरूसँग उहाँहरू आउनु पूर्व नै मैले छलफल गरेर मैले एउटा 37 बुँदे कार्ययोजना बनाएको छु, जसको नम्बर 1 बुँदामा लोड सेडिङका मारमा परेका जनतालाई मुक्ति कसरी दिने, मुक्ति दिने भन्ने मुख्य लक्ष्य राखेको छु। त्यो संकल्पको मेरो पहिलो एउटा एजेन्डा थियो। त्यसमा धेरै 37 वटा संकल्पहरू छन्। काठमाडौँको छेउमा छ, तर धेरै टाढा रुकुम भन्ने एउटा दुर्गम क्षेत्रको एउटा सामान्य किसानको छोरो हुँ म। त्यसकारणले मेरो क्षमताले पाएको होइन, यही जनताको मतलब एउटा समर्थनले, जनताको सहयोगले मैले पाएको कुरा त्यो थियो। त्यसकारण मैले त्यति बेला लड्ने कुरा आज आएर पनि म लडाइँ नै लडेको छु। आजको यो उज्यालो नेपाल पनि लडाइँकै एउटा अभियान हो। मैले यसलाई यसरी बुझेको छु। लडाइँमा कमान्डरहरू चाहिन्छ, लडाइँमा योद्धाहरू चाहिन्छ, लडाइँमा सदस्यहरू चाहिन्छ। मैले यो लडाइँको मोर्चा निर्माण गर्दा, उज्यालो नेपालको लडाइँको मोर्चा खडा गर्दा र मेरो अभियान अगाडि बढाउँदा सम्माननीय प्रधानमन्त्रीजीको एउटा निर्देशन र उहाँको सहयोग त स्वतः छ नै लिएको छु र उहाँकै मतलब अगुवाईमा म अगाडि बढेको छु। तर मैले मेरा कमान्डरहरू निर्माण गरेँ। मैले कस्ता कमान्डर निर्माण गरेँ? अयोग्य भनेर फालिएका कुलमान घिसिङहरूलाई मैले खोजेँ। हिजोको सरकारले अयोग्य भनेर हटाएको थियो, मैले ती अयोग्यहरूलाई ल्याउने प्रयत्न गरेँ। ल्याउँदा पनि धेरै मैले सङ्घर्ष गर्नु परेको छ, लडाइँ लड्नु परेको छ, मुद्दा मैले बेहोर्नु परेको छ। अदालतले यो जनताको अभियानमा साथ दिएको छ, धन्यवाद दिएको छु, मैले आभार व्यक्त गरेको छु अदालतप्रति। मैले त्यस्ता मतलब अरू कमान्डरहरूलाई, अनुप कुमार उपाध्याय मेरो सचिव हुनुहुन्छ, हिजो कुनै मन्त्रालयबाट उहाँ पनि निकालिनु भएको थियो अयोग्य बनाइएर। मैले ती अयोग्य बनाइएका अनुप कुमार उपाध्यायलाई सचिवको रूपमा ल्याएँ र मैले गरेको केही पनि होइन। मैले गरेको के, मेरो त ज्ञान नै छैन, थाहा नै छैन मैले कसरी गर्नु। त्यहाँ साथीहरूलाई मैले मात्रै बाटो देखाएको हुँ, उज्यालोतिर भनेको हुँ, यति हो मैले भनेको, अरू केही पनि भनेको छैन मैले। उज्यालोतिर मैले भनेको अर्कोतिर फर्किरहेको प्राधिकरणलाई, अर्कोतिर फर्किरहेको मन्त्रालयलाई मैले जनतातिर फर्काइदिएको मात्रै हो, तपाईँहरूतिर फर्काइदिएको छु मैले। जनतातिर हेर्नुहोस्, उज्यालोतिर लाग्नुहोस्, अँध्यारोमा छामछाम छुमछुम गर्ने होइन, व्यक्तिगत स्वार्थका लागि खाने काने खुसी गर्ने होइन भने यति मात्रै मैले भनेको छु, अरू केही पनि मैले गरेको होइन। मैले यति भनेको छु, मेरा कमान्डरहरूलाई मैले यही भनेको छु र तपाईँहरू जोतिनुपर्छ, तपाईँहरू मोर्चामा जानुपर्छ भनेर मैले भनेको छु। हो, अघि कुलमानजीले भन्नुभयो भने छैन, म निदाउन दिने छैन, किनभने कतै ट्रान्सफर्मर जलेर अन्धकार हुन्छ, कतै तार चुडिएर अन्धकार हुन्छ, होइन, समस्या समस्या आउँछ। त्यसकारण उहाँलाई 11 बजे मैले फोन गर्ने गर्छु, तपाईँ कहाँ हुनुहुन्छ? सब स्टेसनमा। तपाईँ कहाँ हुनुहुन्छ? लोड सेडिङमा। उहाँले जवाब दिनुहुन्छ मलाई। त्यसकारणले मैले मेरा कमान्डरहरूलाई त्यही कुरा मैले त्यही स्वतन्त्रता र त्यही अधिकार दिएको छु र उहाँहरूले त्यो कुरा लागू गर्नुभएको छ। यो उहाँहरूको केवल कुलमान घिसिङ त कमान्डर हो, त्यही उहाँको पछाडि बसेका उहाँ यहाँका प्राधिकरणका अरू साथीहरू हुनुहुन्छ। उहाँहरूले हिजो पनि यो काम गर्न सक्नुहुन्थ्यो, तर उज्यालोतिर फर्काउने मान्छेको समस्या भयो, जनतातिर फर्काउने मान्छेको समस्या भयो र नसकेको। आज उहाँहरू सक्षम हुनुहुन्छ र उहाँहरूले गर्नुभएको दसौँ हजार कर्मचारी साथीहरूलाई आज उत्साहका साथ अगाडि बढ्न हामीले भनेका छौँ। मैले उहाँहरूलाई दुईटा कुरा भन्ने गरेको छु। असल काम गर्नलाई पुरस्कृत गरिनेछ, सम्मान गरिनेछ, खराब काम गर्नलाई तत्काल कारवाही गरिनेछ भनेको छु मैले। यही कुरा हो। यो कुरा मैले मेरो अधिकार प्रयोग गरेर भनेको हुँ त होइन, होइन, मसित त्यो अधिकार छैन। तपाईहरूको अधिकार प्रयोग गरेर, जनताको आवाज प्रयोग गरेर भनेको हुँ मैले। यो जनताको कुरा हो, मेरो कुरा होइन। नै लोड सेडिङको मारबाट मुक्त गर्ने घोषणा हामी गर्दैनौँ, बत्ती बालेर घोषणा गरेर होइन। मलाई पत्रकार साथीहरूले मन्त्री भएको भोलिपल्ट आएर सोध्नु भएको थियो यस्तो माग तेर्स्याएर, अब कति घण्टा लोड सेडिङ गर्छस् मन्त्रीजी, कति घण्टा लोड सेडिङ सेडिङ ल्याउने भन्नुभएको थियो। मैले भने नमस्कार, म लोड सेडिङको सेड्युल दिन आएको होइन, जनतालाई उज्यालो दिन आएको हुँ भनेको थिएँ मैले त्यति बेला। मैले जति सक्यो उज्यालो दिन्छु, लोड सेडिङ मैले दिने होइन भनेको थिएँ र अब देशभरि उज्यालो दिने कुरामा हामी लागि परेका छौँ। कुलमानजीको नेतृत्वमा, सचिवजीको अगुवाईमा देशभरि यो अभियान अगाडि बढेको छ। छिटै देशले अँध्यारोबाट मुक्ति हुनेछ। पहिलो कुरा, यतिले पुग्छ त? बत्ती बालेर पुग्छ त हामीलाई? पुग्दैन। हामी त धेरै वर्षदेखि दोस्रो फर्पिङ पहिलो पाइला, दोस्रो पाइलो हो यो सुन्दरी जल। सुन्दरी जल शर्मिन्दामा थियो। काठमाडौँलाई उज्यालो दिने यो दोस्रो पाइला विद्युत निकाल 80 वर्षको यो भइसक्दा पनि चलिराखेको छ। त्यो मेसिन मैले अहिले हेरेर आएँ। 80 वर्षसम्म त्यो चलिराख्दा पनि काठमाडौँ उज्यालो दिने अभियानको यो दोस्रो पाइला शर्मिन्दामा थियो, काठमाडौँका वासीहरू अँध्यारो बसेकोमा। आज यो खुसी छ, सुन्दरी जल आज खुसी छ, किनभने काठमाडौँका जनताले उज्यालो पाएका छन्। त्यसकारण हामी देशभरि यसलाई अन्त्य गर्ने प्रयत्न त गर्दैछौँ, त्यतिले पुग्दैन। हामीलाई राष्ट्र समृद्ध चाहिएको छ। नेपाली जनता।